दारी जुङ्गा तपाईँले काटिदिनुहुन्छ अरे हो?
मैले नै काटिदिन्छु।
हो। विक्रमजी स्वागत छ, मनुजी स्वागत छ,
Thank you.
Thank you.
दिदी तपाईँलाई पनि स्वागत छ।
Thank you.
सुरुमा म दिदीतर्फै लागेँ। दिदीको गीत आज रेकर्डिङ हुँदैछ, विक्रमजीले गाउनु भएको छ, कस्तो महसुस भइरहेछ यहाँलाई?
धेरै खुसी लागिरहेछ अब, किनभने भाइ पनि म जस्तै हो होइन। अब दुवैजनाले अब अशक्त दुईजनाले अब गीत रेकर्ड हुनु भनेको धेरै ठुलो कुरो हो। एकदम खुसी लागिरहेछ मलाई, एकदम खुसी लाग्यो।
खुसी हुनुहुन्छ? विक्रमजी के छ हालखबर?
मेरो पनि ठिकै भनौँ,
हामीले हेरिरहेका थियौँ एक्कासी तपाईँमा केही समस्याहरू आयो, हस्पिटल रातारात गइयो भनेर न्युजहरू पनि आइरहेका थिए। के छ अहिले स्वास्थ्य स्थिति बताइदिनुहोस् न अलिकति।
अलिक कम त भएको छ, तर दुखाइ भने फेरि त्यस्तै नै हो।
हजुर,
जस दुखाइ भुलेर पनि आफू यताउति मन भुलाउन सकेको छु।
गइरहनु भएको छ है। अहिले जुन आज एउटा गीत रेकर्ड भएको छ लोकदोरी, लगभग 7 मिनट 6 मिनटको गीत छ, यो गीत गाइरहनु भएको छ, कस्तो लागिरहेछ? अरू तपाईँले 5वटा गीत त गाइसक्नु भएको छ, यो छैठौँ गीत हो। अरू गीतभन्दा अलिकति फरक पाउनुभयो कि उस्तै कि केही फरक पाउनुभयो?
धेरै फरक भनौँ न, अरू गीत भनेको यस्तै माया प्रेमको गाइन्थ्यो आफ्नै विषयमा, जस मनु र मेरो विषयमा गाइन्थ्यो भने यो गीत चाहिँ जस शब्द सुन्दाखेरि नै एकदम दुखी भनौँ न, दुखीकै लागि बनाएको गीत, दुखी नै एकदम शब्द राम्रो मार्मिक।
हजुर
अनि मेरो चाहिँ अलि मैले ट्राई गरिनँ पहिला, एकचोटि यहाँ आएर सुने, सुन्दाखेरि अलिक गाह्रो भएको थियो, बिस्तारै सकेँ।
हजुर, सिधै हजुर गाउनुभयो। भनेपछि अरू गीतहरू गाउँदाखेरि प्र्याक्टिस गरेर गाउनुहुन्थ्यो भने आज तपाईँले स्टुडियोमा आएर पहिलोचोटि गीत गाएर चाहिँ सुनेर गाउनुभयो सिधै, र पनि चाहिँ मजाले सहज तरिकाले गाउनुभयो
एकदम सहजै भनौँ न।
है। मनुजी के छ हालखबर?
एकदम ठिक छ।
आज त एकदम श्रीमानलाई चिटिक्क पारेर राम्रो पारेर ल्याउनु भएको छ, कति टाइम लाग्यो उहाँलाई चिटिक्क पार्नु?
धेरै टाइम लागेन, सुरु सुरुमा चाहिँ एकदमै धेरै टाइम लाग्थ्यो, अहिले त बानी भइसक्यो नि त, त्यस्तो धेरै टाइम लाग्छ।
हजुर, जान्नुभयो होला, सिक्नुभयो होला होइन?
हजुर,
सुरु सुरुमा काट्दाखेरि यतातिर काटिदिने यस्तो यस्तो केही छैन त्यस्तो पलहरू?
अलिअलि काटेको थियो।
अलिअलि। अहिले मनुले दारी काट्दाखेरि कस्तो लाग्छ तपाईँलाई? सिलुनमै गएर काटे जस्तो लाग्छ कि के लाग्छ?
मलाई त त्यस्तै भनौँ न, एकदम
है, मजाले काटिदिन्छ, चिटिक्कै पारिदिनु हुँदो रहेछ
मेरो लागि शैली नै हो भनौँ न।
है। अब चाहिँ के छ भावी योजना, के गर्दै हुनुहुन्छ विक्रमजीले?
सर्वप्रथम आफ्नो स्वास्थ्यलाई राम्रो गरौँ, यदि यस्तै अवस्था भए पनि गीत सङ्गीतमा राम्रो गर्न सकौँ अनि सम्पूर्ण सामु एउटा राम्रो पात्र भएर निस्किन सकौँ, त्यही योजना छ।
हजुर हजुर, जस्तै उपचार भइरहेको थियो, उपचारको क्रममा फेरि घर आउनुभयो अनि बिचमा फेरि समस्याहरू आयो, के छ? आर्थिकको समस्याले हो वा चाहिँ केही भइरहेको छैन, के छ यस बिचमा केही समस्याहरू छन् कि के छ?
अनि सुरुमा यहाँबाट म लेजर थेरापीबाट गएँ। लेजर थेरापीबाट गएपछि अलि एक दुई हप्ता अलि सजिलो भएको थियो। त्यसपछि फेरि चिसोले गर्दा अलिक गाह्रो भयो।
हजुर,
अनि फेरि राति राति हस्पिटल गएँ। हस्पिटल पनि एक दिन बसेँ। अनि ल यो मेडिसिन युज गर्दै गर्नु बिस्तारै कम हुन्छ भनेपछि अनि फेरि त्यही एक दिन कि भोलिपल्ट नै आएँ भनौँ न।
भनेपछि आर्थिक समस्या छ कि छैन अहिले, के छ?
त्यस आर्थिक समस्या त अब उपचारमा धेरै खर्च भएको छ। फ्यामिलीलाई पनि यही हेल्पबाट नै गरिरहेको छु अहिलेसम्म।
हजुर,
अनि यताउति सबै बहिनीहरूलाई आफूलाई सबैलाई गरेको छु। एकदम पहिलाभन्दा चाहिँ धेरै खाँचो छ।
भने भइरहेको छ। अब के छ उपचार चाहिँ कतै गर्न देश बाहिर जानुहुँदैछ वा नेपालभित्रै गर्दै हुनुहुन्छ, के छ?
नै त्यो देश बाहिर भन्ने अहिलेसम्म कसैले पनि जानकारी दिनुभएको छैन। अस्ति लेजर थेरापी गएको थिएँ, फेरि त्यहाँ फलोअपको लागि जानुपर्ने छ। अनि अरू अरू हस्पिटल पनि बुझ्दैछु, अनि जहाँ राम्रो हुन्छ त्यहीँ जाने सोचमा छु।
सोच भन्नुहुन्छ। मनुजी के छ तपाईँको विक्रमजीको दुखाइहरू दिउँसोभन्दा राति बढी हुन्छ कि के छ अहिले? कतिको पहिलेभन्दा जुन तपाईँहरूले लेजर थेरापी गर्नुभन्दा अगाडि केही परिवर्तन भएको छ कि के छ?
पहिला चाहिँ त्यो लेजर थेरापी हुँदाखेरि चाहिँ दुखाइ पनि कम भएको थियो, अलिकति परिवर्तन भएको थियो। अनि त्यसपछि यहाँनिर लिएर आइसकेपछि चाहिँ अस्ति एकचोटि गाह्रो भएर 1 बजी राति त्यो ग्रिन सिटी हस्पिटल पुऱ्याउनु पऱ्यो। एकदमै गाह्रो, दिउँसोभन्दा राति धेरै बढ्ने, त्यो शरीरहरू दुख्ने, पोल्ने, झमझमाउने त्यस्तो भइरह।
अब हामी विक्रमजीसँग कुराकानी गरिरहँदाखेरि विक्रमजीको गीत नसुनिकन त यो अन्तर्वार्ता अधुरो हुन्छ। हामी अब यही गीतको एक टुका यहाँको आवाजमा सुनौँ न त।
ल ल ल।
म छोरी जस कोसिस गर्छु नि।
हजुर,
सहयोग हुन्छ सबैको खातामा, सरी, सहयोग हुन्छ सबैको भरमा, जम्मा हुन्छ त्यो तिम्रो खातामा, जति पिर्छ सबैलाई बाँडौँला, तिमीलाई निको गरेरै छाडौँला, ओ तिमीलाई निको गरेरै छाडौँला। अलि शब्दमा अलि सुनेकै थिइनँ मैले पहिलोचोटि।
हजुर, पहिलोचोटि आज सुनेको भएर। हजुर,
फेरि लिरिक्स चाहिँ फरक फरक एकदम। पहिला लोकगीत गाउँदाखेरि एउटा भाका भनेर गाइन्थ्यो, अरू अरू थेगो राखिन्थ्यो नि, यो भाका भन्ने छैन, जस फरक फरक छ।
फरक फरक छ, प्रत्येक शब्द फरक फरक छ।
अलिक गाह्रो भएको थियो तर कोसिस गरेँ, सफल भएँ भनौँ न।
मिठो गाउनुभयो। मनुजीले पनि गीत गाउन थाल्नु भएको छ, मिठो स्वर छ, उहाँको आवाजबाट पनि एउटा गीत नसुनिकन त अधुरो हुन्छ।
नै म
मनुजी पनि एउटा गीत गाइदिनुहोस् आफ्नो श्रीमानको लागि।
अहिले मैले के गीत गाउनु अब?
जुन गीत गाए पनि हुन्छ, हजुरलाई जुन गीत आएको छ त्यही गीत
हुन्छ,
कुन गीत गाउनु?
गाइदिनुहोस् न एउटा।
तिम्रो इच्छा।
हजुरकै गीत गाए पनि हुन्छ।
मैले गीत गाउनु छोडिसकेँ अहिले।
हजुरको गीत मेरो मनमा आइरहेको छ, त्यो फेसबुकमा भेट्यो भन्ने गीतहरू छ नि, त्यही गीत गाए पनि हुन्छ।
ए
हजुरलाई जुन गीत सजिलो लाग्छ त्यही गाइदिनुहोस् न, एक अन्तरा भए पनि हुन्छ।
हुन्छ। म चाहिँ रमा थापा दिदीले दिनुभएको जुन हाम्रो विषयमा लेख्नु भएको गाना, उहाँकै स्वर अनि यहाँनिर आएर रेकर्ड गरेको मेलोडी नेपालमा उहाँले दिनुभएको गीत नै म गाउँछु।
हजुर हजुर, हस् हुन्छ।
तिम्रो खबर फेसबुकमा पाए, फेसबुकमा पाए, माया लाग्यो भेट्नलाई आए, हे मेरो निर्माया नहौ बेइमानी, मायाको कमी हुन दिन्न कहिले नि। यति नै ला, सरी।
जुन यो तपाईँहरूले गीत गाउनु पनि दुईजनाले, श्रीमान श्रीमतीले होइन, यसमा भनेको माया प्रेम सम्बन्धित थियो। जुन आज तपाईँले गीत गाएकोमा चाहिँ दाई र बहिनीको सम्बन्धको बारेमा छ।
मलाई पो दाइ बनाउनु भयो एकदम।
तपाईँ दाई हुनुभएको छ है। दिदीलाई अलिकति दिदीको पनि एक टुक्का गाइदिनुहोस् न यही गीत आजको।
यो गीतमा
हजुर, अलिकति सिधा उभिएर गाइदिनु न दिदी, किन बाङ्गो बाङ्गो भइरहेको?
यो अलि मेरो ज्वरो आयो, 4-5 दिन भयो ज्वरो आएको, त्यही भएर अलिक गाह्रो भएर भइरहेछ मलाई पनि।
ए गाह्रो भएर। ए हस् हस्, हजुर एक टुक्का गाइदिनुहोस् न थोरै।
सुरुकै गाइदिन्छु उसो भए।
हुन्छ हुन्छ, हस् हस्
आज भोलि व्यापक चल्या छ, किडनी रोगले मुटु नै जल्या छ, डायलिसिस गरी पाउँछ शक्ति, बनाऊ हामी राष्ट्रको देशभक्ति।
हस्, thank you दिदी। विक्रमजी, जुन यो तपाईँले आज गाउनुभएको गीत छ, यसको शब्द उहाँले लेख्नुभएको हो र उहाँले नै यो गीत गाउँदै हुनुहुन्छ। तपाईँलाई पनि थाहा थिएन होला होइन, सिधै गीत गाउनुभयो।
थाहा थिएन, उहाँको नामै थाहा थिएन
उहाँको नाम चाहिँ अहम रानी तामाङ रहेको छ।
रानी तामाङ।
हजुर हजुर। मनुजी, अब हामी लगभग अन्त्यमा छौँ, दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने यो गीत, नयाँ गीत फेरि विक्रमको यहाँ रेकर्ड हुँदैछ। यो चाहिँ सोमबार हुनु भएन, शुक्रबार दिउँसो युट्युबमा 6 बजे आउँदैछ।
शुक्रबार। हजुर, दिउँसो 6 बजे।
सबैजनाले हेरिदिनु होला, मन पराइदिनु होला, लाइक कमेन्ट सेयर सबै गरिदिनु होला अनि सहयोग पनि गरिदिनु होला, त्यही भन्न चाहन्छु।
दिउँसो 6 बजे नै हुन्छ।
जुन विक्रमजी उहाँले बोलेको शब्दमा केही कुराहरू मिस्टेक छन्, यसलाई सुधारिदिनुहोस् न तपाईँले। के के मिस्टेक बोल्नुभयो मनुजीले?
होइन, उसले नै म छोरी हाँसो मात्रै लाग्यो। शुक्रबार दिउँसो 6 बजे भन्नुभयो, अलिकति त्यहीमा मात्रै फरक, नत्र उसको बोली त्यो मिस्टेक, शब्द मिस्टेक भयो भने बोली त्यसै मिठो छ, त्यही पनि सबैले बुझ्नुहुन्छ नि छोटकरीमा।
त्यो छिटो बोल्दाखेरि अलिकति। हजुर हजुर,
यस्तै मेरो यो भनेको छैटौँ एल्बम एकदम, यो पनि दुखी पीडितकै भनौँ न, त्यस्तै शब्द मार्मिक एकदम धेरै माया गरिदिनु होला सबैले। यो गीत हेरेर धेरैभन्दा धेरै सपोर्ट गरिदिनुहोस्, साथ सपोर्ट दिनुहोस्, सहयोग गरिदिनुहोस्, पहिलेको गीतहरूभन्दा अझै धेरै माथि पुर्याइदिनुहोस्।
शुक्रबार कति दिउँसो कति बजी आउने अरे सर यो?
6 बजे
शुक्रबार दिउँसो 6 बजे, दिउँसो 6 बजे त हुँदैन, यहीमा कन्फ्युज भइरहेको।
बेलुका
बेलुका 6 बजे हुन्छ होला दिजु कि बिहान 6 बजे?
दिउँसो, बिहान दिउँसो ए बेलुका बेलुका 6 बजे।
बेलुका बेलुका
बेलुका 6 बजे भनौँ न, शनिबार सबैले आरामले सुन्न सक्नुहुन्छ एकदम।
आउने आउँछ, मजाले हेर्न सक्नुहुन्छ। त्यति के भन्नुहुन्छ अन्त्यमा दर्शक श्रोताहरूलाई
अन्त्यमा के भन्न चाहन्छु भने म सम्पूर्ण यो गीत युबी अनलाइन मार्फत अब प्रसारण हुँदैछ होइन, अब यो रेकर्ड अब अन्तिम अन्तिम हुँदैछ। यो गीत अब सबैजनाले हेरेर सब्सक्राइब गरिदिनु होला, युबी अनलाइन टिभीलाई सेयर गरिदिनु होला, हामी दुईजनालाई सबैजनाले साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ?
अब अरू त केही भन्नु होइन, त्यही भन्न चाहन्छु।
हस्, हजुर,
यो गीत पनि अब दुःखले लेखेको हो, कुनै जो कोहीले अब कुनैले अब सुखले लेखिन्छ भने कुनैले दुःख पाएर धेरै मर्मिक अब दुःखमा पीडा भएर भावनामा डुबेर लेख्छ। अब त्यही भएर अब दुःखै पाएर लेखेको हो। तर हामी दुईजनालाई चाहिँ अब साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु सम्पूर्ण देशवासी अथवा आफ्ना आफन्त मित्रजन साथीभाइहरूजनालाई।
दिनु होला भन्न चाहनुहुन्छ। हस्, हामी तिनैजनालाई बिदा माग्छौँ र अन्तिममा हामी विक्रमजीको आवाजमा एउटा गीत सुन्छौँ अनि बिदा हुन्छौँ।
अब मेरो आवाजमा,
हजुर, हजुरकै आवाजमा हजुरकै गीत सुन्नु पऱ्यो हामीले।
मेरै आवाजमा मेरै गीत, लोकगीत सुनाऊ क्या
हजुर, जुन सुनाए पनि हुन्छ। हजुरकै 5वटा गीत गाइसक्नु भएको छ, 6वटा गीत भइसकेको छ।
नै हुन्छ नि। म मेरो फर्स्ट एल्बम लोकगीत छ, त्यही सुनाइदिन्छु नि।
हजुर,
हे तिमीले छोड्यौ बाँच्न मन लाग्दैन, निद लाग्दैन खाना नि खा छैन, ए निष्ठुरी बैमानी किन छोडी गयो, सँगै जिउने सँगै मर्ने बाचा कसम तोडेर, ए निष्ठुरी किन तिमी पराईको भयो। Thank you,
हस्, तिनैजनालाई धेरै धेरै धन्यवाद।
thank you तपाईँलाई पनि।
दर्शकलाई बाई बाई गरिदिनुहोस् न सबैजनालाई।
Bye bye.
By.